Hello guys, welcome back to my YouTube channel. आज म जाँदैछु बरघाटतर्फ। आज बिहान चाहिँ न्युज के आएको थियो भने आज शुक्रबारको दिन बिहान बिहानै विनय खोलाको डाइभर्सन जुन बगायो भनेर न्युज आइरहेको थियो। अब त्यो बाटो ठिक छ भने म त्यही बाटो सिधै जान्छु, होइन मलाई यता सर्दै हुँदै हुङ्सी गेटबाट छिरेर हुङ्सी फ्याक्ट्रीतिर पुगेर सर्दै हुँदै डाँडाजोरतिर दुम्कीबासतर्फ आउनु पर्यो भने चाहिँ डाँडाजोरबाट संसारकोट निस्केर म बरघाटतिर निस्किन्छु, घन्टामा निस्किन्छु त्यहाँबाट। यदि तपाईँ मेरो भ्लग फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन परे लाइक बटन थिचिदिनुहोस्, मन परेन केही सुझाव छ भने कमेन्टमा छोडिदिनु होला र राम्रो लाग्यो भने पनि कमेन्टमा गरिदिनु होला। अब यस्तै छ गाइज, नेपालको हाइवे अलमोस्ट यो मेन हाइवे चाहिँ दुम्कीबाससम्म बनिसकेको छ, त्योभन्दा उता बरघाट पारी पनि बनिसकेको छ, तर दाउन्ने मात्रै बाँकी हो। दाउन्नेमा पनि कामहरू चलिरहेको छ, कन्टिन्यू राति बन्द गरिरहेको न्युज त तपाईँहरूले थाहा नै पाउनु भयो होला। त्यही हो गाइज, अलिकति गर्मी छ आज, गर्मीमा बाइक चलाउँदा हल्का शीतलो चाहिँ फिल भइरहेको छ। तपाईँलाई पुरै बाटो के छ कसो छ म ब्लगमा देखाइहाल्नेछु, सँगै रहनु होला। अहिले ठ्याक्क डन्डा बजार क्रस गर्दैछु। यस्तो गर्मी छ आमामा गाइस, तपाईँकोतिर कतिको गर्मी छ? यहाँ नवलपरासीमा यस्तो एक्सट्रिम लेभलको गर्मी छ बाबा, पुरै पसिनै खल्किसक्यो बाइकमा हिँड्दाखेरि पनि। यस्तो तातो हावा चले जस्तो फिल भइरहेछ कि के भन्नु, एक्सट्रिम लेभलको गर्मी छ। दिउँसोमा चाहिँ बाहिर निस्किँदाखेरि पुरै डढेर कालै भइहालिन्छ। यो नयाँ पिच पुरा स्मुथ छ चलाउनलाई चाहिँ, धेरैजना ओभर स्पिड गरेर हिँडिरहेको हुन्छ, त्यही भएर स्पिड आफ्नो कन्ट्रोलमा जति हुन्छ त्यति नै कुदाउनु होला, ओभर स्पिड नगर्नु होला। भोलि बिहान एक्सिडेन्टको न्युज बन्नुभन्दा अहिले सेफली राइड गर्दा राम्रो सबैजनालाई। अस्ति लास्ट विक जाँदाखेरि चाहिँ त्यो साइड पुरा त्यताबाट हिँडिरहेको थियो भने यतातिर पिच गरिरहेको थियो। अहिले चाहिँ यो पनि पुरै ओपन भइसकेछ हिँड्नको लागि। एक हप्तामा यति चेन्ज भइसकेछ यसमा चाहिँ। यो डन्डादेखि चोरमरा जाने बाटो कम्प्लिटली पुरै चाहिँ यो लेन चाहिँ बनाइसकेको छैन होला I think है, किनकि अगाडितिर लास्ट विक म जाँदाखेरि त्यस्तो राम्रो प्रोग्रेस थिएन, पुरै चाहिँ आधा जस्तो चाहिँ बनायो होला सायद। त आँखामा घाम परिरहेको छ र पश्चिमतिर जाँदैछु, अब घाम पनि पश्चिमतिरै गइरहेछ, त्यसले गर्दाखेरि नि अलि टल्किरहेको छ। ब्ल्याक भाइजर भए पनि हेलमेटको। ट्रक पनि यही बाटो आइरहेको छ, अर्को लेन हुँदा हुँदै उतातिर त नरोक्नु पर्ने हो, कस्तो ओभरटेक गरेर आइरहेको, कति हतार भयो यसलाई। त्यही हो गाइस, अलिकति पिच राम्रो भयो, बाटो क्लियर जस्तो देखियो भने चाहिँ हामीहरूको बानी ओभरटेक गर्दै हिँड्ने, सकि नसकी एकदम स्पिड बढी गर्ने गरिरहेको हुन्छ। अब यो बाटोको बिचमा जुन यो ग्याप छ नि दुईटा लेनको बिचमा, यसमा टक्क फुलहरू रोपिदियो भने यस्तो दामी देखिन्छ होला कि यहाँ हिँड्दाखेरि पनि सरर। ए यतातिर यसरी यो प्रायः गार्डन बनाउने काम चाहिँ गरिरहेको रहेछ, माटोहरू भरिरहेको रहेछ, त्यही भएर पो त्यो साइड बन्द गरिरहेको रहेछ। रातारात काम गरेर भयो भने कम्प्लिट गरेछ त यार यो बाटो। कास पहिलेदेखि यस्तै गरी गरिदिया भए कति धुलो खाँदै कति लड्दै हिँड्ने यो बाटो, पहिला त्यस्तो शास्ति चाहिँ पाइँदैन थियो।
यति चोरमारा बजार चाहिँ पिच गरिदियो भने चाहिँ सुनमा सुगन्ध भइदिन्थ्यो। अब कहिले गरेर भ्याउने हो। आज दाउन्नेको बाटो चाहिँ मलाई हिँड्नु मन लागिरहेको छैन, धन्नले ठोकेन अटोवालालाई। यो प्रायः सब ठाउँको अटोवालाको प्रब्लम हो क्या यो। अटोवालाले दिने दुःख भनौँ न, हेर्दै हेर्दैन क्या दायाँ बायाँ, एक साइड हेरेर स्वाट्ट हालिदिन्छ। अहिले धन्न त्यो पल्सर बाइक ठोकिएन। म पनि धेरैचोटि बचेको छु अटोवालाले गर्दाखेरि। अब केही त राम्रैसँग चलाइरहेको हुन्छ होइन, केही चाहिँ यस्तरी हिँड्हाल्छ कि के भन्नु। अहिलेको दिनमा अटो पनि अलि रिस्की भइरहेछ, सकेको खाँदेर हिँड्हाल्छ मान्छेहरू। अब के गर्नु, जानै पर्यो, गाडीहरू सबै ठाउँमा पुग्दैन अनि मन परे तरिकाले कुदाउँछ, मापसे पनि गरे हुन्छ कुनैले, कुचु कुचु बोला चलाउँदै बस्छ, रक्सी नगनाओस् भनेर कोही चाहिँ खानेहरूलाई भने है, नखानेहरूको लागि चाहिँ होइन मेरो यो शब्दहरू। झन् ठुलो ठुलो खाल्टो भएछ क्या, धेरै खाल्टो भएछ। अस्ति त अलिकति मिलाएको बेला परेको थियो। ए साँच्ची अस्ति त नेताहरू पो भिजिट थियो त, नेताहरू हिँडिरहेको थिए, त्यही भएर लेभल मिलायो बनायो। ल अब को नेता हुनु, नेता हिँड्दैन अनि जस्ताको त्यस्तै फेरि होइन। जे जनताले भोगिरहेछ त्यही नै चिज नेतालाई बताइदिए पो बल्ल हुन्छ त। उनीहरू ल्यान्ड क्रुजरमा हिँड्छ, यस्तो महँगो महँगो गाडीहरूमा हिँडिरहेको हुन्छ, अनि तिनीहरूको लागि चाहिँ अझ झन् बाटो राम्रो बनाइदिने, झन् खाल्टो बनाइदिनु पर्ने, तिनीहरूको लागि ठुल्ठुलो खाल्टो बनाइदिनु पर्ने। अनि हामी पब्लिक हिँड्नलाई चाहिँ त्यसपछि केही रिपेयर मेन्टेनेन्स छैन, हाई प्रोफाइल नै हिँड्नुपर्ने यो बाटो हिँड्नलाई। के बेच्न राखेका छन् प्लास्टिकमा बुढाहरू, ठुल्ठुला पनि छ। के हो? ए भयो, थाकल पो रहेछ। मसँग चेन्ज पैसै छैन, न त किन्न त हुन्थ्यो। पुरै पाकेर काल्लै भएको थाकल, भिड छ बेच्ने। स्कुल छिटै खुलेर भुराहरूलाई चाहिँ अलिकति कमाउन गाह्रो भयो जस्तो छ। स्कुल बन्द हुँदा त यिनीहरूलाई त जङ्गल गयो, टिप्यो, बेच्यो। तपाईँहरूले थाकल खानु भएको छैन भने चाहिँ यो बाटो हिँड्दाखेरि ट्राई गर्नु होला, मिठो हुन्छ। मैले पनि सानोमा खाएको छु, हाम्रो घरतिरको जङ्गलहरूमा पाउँथ्यो, मम्मीहरूले ल्याइदिनुहुन्थ्यो जङ्गल जाँदाखेरि। अब अहिले त जानै छोड्यो। यो बुलेट पछाडि तरुनी राखेपछि त संसारै आफ्नो, के भनौँ। चाहिँ अरुण खोला बजार, अरुण खोला बजारमा ट्रक हजार भन्नु होला जस्तो छ, पुरा ट्रकै ट्रक बाहेक केही देख्दिनँ म त। लाइन लाएर आइरहेछ, सायद डाइभर्सन बन्यो होला होइन। अनि यिनीहरू पुरा कहिलेदेखि त्यहाँ थुनिएर बसेको थियो, सब कन्टिन्यू आइरहेको छ मेरो विचार है। अब बाहिर चाहिँ थाहा छैन, मैले हिँड्ने बेलामा न्युज चाहिँ हेरेन, बिहान न्युज पढ्दाखेरि चाहिँ डाइभर्सन बगायो भन्ने सुने हो। यतातिर पनि यो साइड पुरै तयार गर्दैछ है। अब छिट्टै नै बर्खा अगाडिसम्म धेरै बाटोहरू चाहिँ धेरै ठाउँमा टु लेन बनाउँछ जस्तो लाग्छ। यो स्पिडमा काम गरिराख्यो भने चाहिँ। अन्त पहिल्यैदेखि यो स्पिडमा बनाएको भए एकचोटि भत्केर त्यसलाई रिपेयर गर्ने बेला भइसक्थ्यो। 6-7 वर्ष हुन लागिसक्यो, पहिला गरेन, अहिले चाहिँ गरेको छ। र यो बाटोमा यो जुन हाइवे छ नि, हामी सबै भन्छौँ बाटो टाइममा बनेन, ठेकदारले उ गरेन, सरकारले गरेन भनेर। मेन चाहिँ अलिकति यो नबन्नुमा मैले एउटा आर्टिकल पढेको थिएँ यो रोडको बारेमा। त्यसमा चाहिँ के रहेछ भने विश्व ब्याङ्कको र एडिबी पनि हो कि त्यो चाहिँ थाहा भएन, विश्व ब्याङ्क चाहिँ हो नि, त्यहाँबाट पनि ऋण लिएको छ नेपालले। अनि यतिवटा रुख काट्नुपर्छ भनेर जुन त्यो बने उसँग लोन लिने बेलामा, विश्व ब्याङ्कसँग सहयोग लिने बेलामा जुन यतिवटा रुख काटिन्छ भनेर त्यो डाटा देखाएको छ, त्यो नै रङ थियो अरे क्या। अब एक्चुअलमा काट्नुपर्ने रुखभन्दा कति हो कति कम देखाइएको थियो अरे। अनि जसले गर्दाखेरि रुख कटानमा पनि एउटा समस्या भयो अरे। त्यसपछि बरघाटको यस मोडमा त्यो माटो जुन कटान गरेर एउटा पहाडै पुरै उडाएको छ, त्यहाँनिर पनि ठुलै चहलखेल भयो अरे। स्थानीय स्तरको त्यो के भन्छ टोले नेता भनौँ न, टोले नेता, ठेकदार, स्थानीय ठेकदारहरू, अरू अरू को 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 हिडेन मान्छेहरू पनि गरेर त्यहाँनिर पनि प्रब्लम भयो अरे। त्यसले गर्दाखेरि अलिकति उनीहरूले पनि शास्ति भेटेको छ। ठेकदार मात्रै टोटल्ली गल्ती होइन, हाम्रो जुन सिस्टम छ, हाम्रो जुन प्रणाली छ, यो भएपछि मैले हुनुपर्छ भन्ने, आफ्नो चाहिँ विकास हुनु पर्यो, देश विकास होस् नहोस् होइन, आफ्नो चाहिँ विकास हुनु पर्यो भन्ने जुन यो सोचाइ छ नि केही पहुँचवाला व्यक्तिहरूको हो, तिनीहरूले गर्दाखेरि चाहिँ तपाईँ हामीले शास्ति भोग्या हो है यथार्थ चाहिँ। र अर्को अलिकति ठेकदारको नेग्लिजेन्सी पनि हो, पछि भाग्नु चाहिँ सुरुमा ढिलो त्यो कारणले भयो र एक डेढ वर्ष त्यसैमा लाग्यो। अनि अब थाहै छ नेपालमा पिच बाटो बन्छ, त्यसपछि बल्ल पोल सार्न आउँछ, फेरि टाल्यो, फेरि ढलवाला खन्न आउँछ, त्यो पुर्यो, त्यसपछि खानेपानीवाला आउँछ। यो सब छ नि हामी सबले देखिराखेको। अब यो नै मेन एउटा प्रब्लम पनि हो कि एकैचोटि सबै संयन्त्रहरू मिलेर काम चाहिँ गर्दैन क्या। अब खनिरहेछ भने त्यही त ढल बनाओस् होइन, त्यही बेलामा खानेपानीको पनि काम गरोस्, पोलहरू पनि बाटो फराकिलो बन्ने भएपछि पोलहरू सारिदियोस्, त्यो हुँदै हुँदैन नेपालमा। धेरैचोटि त्यसमा बिन्ती भाउ यताउता साम दाम दण्डभेद सबै टक्राइसकेपछि अनि बल्ल काम हुन्छ क्या नेपालमा। त्यही साम दाम दण्डभेद टक्राउँदा टक्राउँदा यो बाटो पनि लेट भयो जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले सबैले साम दाम दण्डभेद सब टक्राएर भ्याइसक्यो होला, त्यही भएर एकदम स्पिडमा पनि बनेको छ र अलिकति प्रेसरमा पनि छ अहिले कन्ट्र्याक्टर, त्यही भएर पनि फास्ट बन्या हो है यो रोड। ल हेर ओभरट्याकको पनि रोकेरै बस्नु साइड दिनुपर्ने हो, नसकी नसकी अघि बढ्दैछ। आमामा धुलो, त्यसमाथि यही ट्रक बिग्रिरहेछ। तेरि के देखेर हिँड्नु हो। यहाँ त यस्तो छ, दाउन्नेमा के हालत होला खै। दाउन्ने जाने प्लान क्यान्सल गरेर संसारकोट हुँदै निस्किनु पर्ला जस्तो लागिसक्यो मलाई। बाबा हेर्नु त डाइभर्सनमा हालत, पछाडिबाट फेरि बस आइपुग्यो। पिठै परेछ नि माटो त यहाँको। ओहो के देख्नु, अलिअलि पानी हालिदिएको भए नि हुने नि।
यहाँ त पुरै अझै धमिलै पानी बगिरहेछ। चाहिँ धेरै बेर चाहिँ भएको छैन जस्तो छ बनाएको। फेरि हिलो हिलो छ यो साइड। पछाडिको बस कति नजिक आएको हो। यो पनि यहीँ बिग्रियो होला फेरि। ओहो, दाउन्नेको एक्सपिरियन्स त यो दुम्कीबासको डाइभर्सनमा लिने भयो त मैले। पुल नबन्दासम्म चाहिँ सास्ती नै खेपिने भयो। यो स्कुटीवाला दिदीलाई कति गाह्रो भयो होला। धुलामै भयो त। लाइन छ गाडीको। ल, यति डाइभर्सन कट्नलाई मलाई 5 मिनटभन्दा बढी लाग्यो क्या। छिट्टै ढलाइ गर्न लागे जस्तो छ, गर्नलाई तयार गर्दैछ। दुम्कीबासको पुल सजिलो हुनेवाला छ। दुम्कीबास आइपुग्यो। र यो जुन हिसाबले गाडीको चाप छ, I think कि दाउन्नेमा पनि यस्तै छ। त्यो दुःख पाउँदै जानुभन्दा अब यता दुम्कीबासबाट मासतिर अर्को साइडबाट हिँड्नु पर्ला जस्तो छ। यहाँनिर चाहिँ एउटा बरघाटतिरको एकजना साथी हुनुहुन्थ्यो, उहाँले यो ओपन भयो भनेर एउटा भिडियो बनाएर हाल्नुभएको थियो। त्यो चाहिँ अहिले पुरै डेन्जर भनेर लेखेछ त्यहाँनिर। जान्छ त होला नि यो। अब म चाहिँ संसारकोटतर्फ लाग्छु गाइज। दाउन्नेको बाटो चाहिँ म नहिँड्ने निदो गरेँ। त्यसको लागि चाहिँ यो चौकीको यो साइडबाट यो बाटो सिधै हिँड्नु होला 5 किलोमिटर जस्तो। सिधै त होइन, यताबाट उता पिचमा चाहिँ निस्किनुपर्छ। यो बाटो यहाँनिरबाट नछोडिकन तपाईँ हिँड्नु होला। ए यो पिचमा निस्किसकेपछि चाहिँ तपाईँ यो पिच नछोडी अगाडि लाग्दा हुन्छ। डाँडाजोर पुगेर डाँडाजोरबाट चाहिँ लेफ्ट लाग्नुपर्छ संसारकोटलाई।
यताबाट हिँड्दाखेरि चाहिँ अफरोड त अफरोड हो, तर कस्तो हुन्छ भने नि धुलो चाहिँ त्यति विधि खानु पर्दैन क्या दाउन्नेमा जस्तो। गाडीले नदेखेर एक्सिडेन्ट हुने डर भन्ने हुँदैन। पानी नपरेको बेलालाई चाहिँ यो बाटो बाइक मजाले नै हिँड्छ। र तपाईँसँग अफरोडिङ एक्सपिरियन्स छ भने चाहिँ मात्रै हिँड्नु होला। यो गाउँ टाढाजोर नै हो र काठ लोड भइरहेछ सालको। बाबा कति धेरै हो ट्रकहरू। र यतातिर मोडिएपछि चाहिँ संसारकोटतर्फ लागिन्छ। तपाईँ यो बाटो नछोडिकन हिँड्नु। यहाँ पिच देखियो भनेर धेरै खुसी हुनु पर्दैन, पिच धेरै छैन है। अब भ्याइयो, पिच यति नै हो। यसपछि अफरोड। एक साइडले चलाउनु नि यार, यता र उता गर्छ, रिसै उठ्ने तरिकाले के गरी चलाउँछन् हो कोही कोही लेडिजहरू त यार। मर्नै आउँछ त कुखुरा। यो उकालो चाहिँ यस्तो मजा आउँछ नि यहाँनिर चढ्न झर्न मलाई चाहिँ। यहाँ पनि ब्रेकर बनाइदिएछन्। ए बाख्रो छोड, बाटो छोड, यता र उता नाच्छ मोरा। यो खोला यस्तो ठुलो छ, यहाँ बाढी आइदियो भने हिँड्नलाई राम राम। र आँखैमा घाम परिरहेको छ आज। ब्ल्याक भाइजर भएको हेलमेट लगाएर हिँड्दाखेरि पनि मकैको बारीको बिच बिचबाट हिँड्नु परिरहेछ। यहाँ आउँदा चाहिँ यो मकै देख्दा चाहिँ एउटा अहिलेको गीत भनौँ न, चलेकै गीत हो, मकैबारी धराम धराम भने चाहिँ मकैबारी धराम धराम भन्दै हिँड्नु पर्ला जस्तो छ। हरियो काँक्रा चरम चरम मकैबारी धराम धराम अहै भन्दै गाउँकाले सुन्यो भने बाउलाई आज चिच्याउँदै हिँडेको छ भन्ला। यतातिर हिजो पानी परेछ। यो बाटोमा त पानी बगेको डामहरू चाहिँ देखिरहेको छ। तर त अघि त्यो खोलामा पनि अलिकति पहिला पानी नबगेको ठाउँमा पनि पानी देखिरहेको थिएँ। ओके, यता पानी परेर कहीँ कतै बिगारेको त छैन। बाटो ठिकै होला, उताबाट आइरहेछन्। यहाँनिर चाहिँ अलिकति चिप्लिएछ नि त। अहिले अझै राम्रोसँग यो बाटो चाहिँ सुकिसकेको छ जस्तो लागेन है। अगाडितिर पनि हिलो हुनसक्छ। हुन त यो खोलाको छेउ भएर पनि होला, कहाँ बढी सोचिरह मैले फेरि। ओइ कति कुखुरा हिँड्यो हौ आज। पानी राम्रैसँग आए जस्तो छ यतातिर। पुरै हेर्नु न, यो साइडको जुन यो ड्रेन बनाएको छ नि टन्न हिलो छ। पानीले यहाँको माटो जति बगाइदिएर ढुङ्गा मात्र गाख्राक्क देखिएछ भने झन् खतम पो बनाएछ। यहाँनिर हो अलिकति अप्ठ्यारो भनेको यो। पानीले खोलेर झन् कता हो कता हो भने त्यो साइडमा हिँड्ने मान्छे यो साइडमा आइपुग्यो। ल पुरै यहाँबाट ओभरफ्लो भएर यो पनि बगाएछ। बल्ल घाम तल तल आयो, डाँडाले छेक्न थाल्यो, अलिकति आँखालाई राहत भएछ। अहिले चाहिँ पानीले खोलेर है यस्तो भएछ कि माटो जति बगाइदियो, अनि ढुङ्गा अब त्यो पानी बग्ने ठाउँ जुन हुन्छ नि कुलो जस्तो के, त्यस्तो चाहिँ बढी भेटेँ यार आज। पुरै यो सब प्लेन थियो है, अलिकति हिँड्नलाई चाहिँ राम्रै थियो, यस्तो विधि पनि थिएन। हेर्नु त पानी बगेर बर्खामा त पानी नपरेको बेलालाई पनि यो यस्तै ले गर्दा झन् गाह्रो होला जस्तो माने पल्टिनु झन् पुरै बाटैबाटो बग्दो रहेछ। पहिला चाहिँ है यो बाटो म हिँड्दाखेरि त्यस्तो धेरै मान्छेहरू चाहिँ हिँड्दा पनि कता कति मात्रै यो बाटोमा भेट्थे मान्छे। अनि जब मैले यहाँको भ्लग बनाएर हालेँ त्यसपछि चाहिँ मैले अलि बढी बाइकहरू कारहरू देख्न लाग्छु यो बाटोमा। मेरो भिडियोले धेरैलाई हेल्प गरेछ। पुरै यस्तो चिप्लो फेरि कुखुरा आयो, पिकअप लिन लागिरहेको बेलामा कुखुरा अगाडि आइदिएर। आज जे होस् कुखुराले मेरो बाटो खुब काटेको छ, कहाँनिर गएर कुखुरा मर्ने हो थाहा छैन। अलि पिच बाटो पऱ्यो भने चाहिँ कुखुरा मरे पनि भाग्न चाहिँ सकिन्थ्यो, यस्तो बाटोमा त दौडेरै जित्छन् मलाई।
यो निरको यस्तो ठाडो लाग्छ नि उकालो, त्यो टर्निङदेखि खनक्क मोड्नुपर्छ। जहिले नि अस्तिकोचोटि म आउँदाखेरि पनि कन्फ्युज भएको थिएँ, यही हो र भन्ने जस्तो भएको थियो। आज पनि ठ्याक्क त्यही फिल भइरहेको क्या त्यहाँनिर आउँदाखेरि। तपाईँहरूले थाकल भन्ने थाहा छैन भने चाहिँ यो हो है, यसलाई चाहिँ थाकल भन्छ। ल संसारकोट गाउँ आइपुग्यो। यहाँबाट तल बर्गारतिरको यस्तो दामी देखिएछ, आज चाहिँ क्लियर देखिरहेछ त्यहाँको बस्तीहरू, भ्यूहरू। आज अलि मौसम खुलेछ, राति पानी परेको भएर। 15-20 मिनट झरेपछि म भुता आइपुग्छु। पानीले खोलेर यस्तो भएको छ कि हिँड्न अलिक गाह्रो गाह्रो भयो जस्तो लागिरहेछ आज मलाई। माटो जति बगाइदियो अनि उबडखाबड जस्तो देखिरहेछ कि बाटो पनि। एक दुई दिन चाहिँ तपाईँहरू यो बाटो ट्राई गर्दै हुनुहुन्छ भने एकदम सावधान भएर हिँड्नुपर्छ। यो पानी परेको टाइममा चाहिँ यस्तो छ कि म आफूलाई डर लागिरहेछ। पुरै ढुङ्गा मात्रै देखिरहेछ क्या, माटो नै छैन उकालोहरूमा चाहिँ। रेमिट्यान्स र ऋणबाट देश चल्या छ, नेताहरूलाई मस्ती छ, जनतालाई शास्ति। त्यसमाथि दुई चारजना झोलेले हाम्रो राजनेता भन्दै हिँड्दा ठिक्क छ। गल्ती त तिनको आँखाले देख्दै देख्दैन, देश त तिनले देख्दै देख्दैनन्। पार्टी बाहेक पार्टी बलियो हुनु पर्यो, देश भाँडमै जाओस्। देश बिगार्ने जति विपक्षी र राजाले मात्रै त हो नि, अरू उनका नेताले त कहाँ बिगार्छन् र देश। देश त बनाउने हुन्। 46 सालदेखि नै देश बनिरहेछ। ठुल्ठुला कारखाना बन्द गरेर त्यसपछि बाटोहरूको स्तर उन्नति केही पनि नगरेर अनि युवा जतिलाई विदेश पठाएर देश चाहिँ विकास भइरहेछ उनको नजरमा। यस्तै हो, नेताहरूलाई गाली पनि के गर्नु, भोट हाल्ने तपाईँ हामी जस्तै जनताहरू हो। मासु भातमा बिकिने टोली कति छन्, 500 रुपियाँ 1000 रुपियाँ अनि मासु भात, त्यति भएपछि 5 वर्षलाई पुग्छ। ल अब यो उकालो ओह्रालो बाटो सकियो, अब अलिकति सम्म बाटोमा आइपुगेँ। अब यहाँबाट तलको गाउँ चाहिँ अम्बास गाउँ भन्छ, अम्बास हो क्या अम्बास के हो, तपाईँहरू मिलाएर बुझ्नु होला। अरू बेलाभन्दा आज अलिकति डरै डरै म आएँ। यो बाटो आउँदाखेरि धुलो खानु परेन, अफरोड त दौड्नेको जस्तै भइसक्यो। हो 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 हो, त्यो भोक लागिरहेछ। ल गाइज, यहाँनिर अहिले म ठ्याक्क अम्बासमा छु, बाटो छोडेर अलिकति भित्र अफरोड बाटो। यहाँनिर चाहिँ मेरो साथीहरूले चाहिँ होटेल रेस्टुरेन्ट टाइपको खोलेको छन्, त्यहाँ जाँदैछु हेर्न। त्यहाँको खाना पनि टेस्ट, खाजा पनि टेस्ट गर्नु पऱ्यो, भोक लागिरहेछ। हेरौँ कहाँबाट छ त बाटो यार, भर्खर भर्खर खोलेको हो होइन, वैशाखमा इनोग्रेसन गरेको थियो, इन्भाइट त गरेको थियो, तर Maori resort and agro hub. यहाँ साथीको माउरी कटेज एन्ड रेस्टुरेन्टमा बसेर खाजासाजा खाइयो। तपाईँहरू पनि यतातिर पिसफुल इन्भाइरोमेन्टमा रमाउन चाहनुहुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ। खासै डेकोरेसन चाहिँ भइसकेको छैन किनकि भर्खर भर्खर नयाँ हो। सनसेट भ्यू चाहिँ बब्बाल देखिन्छ। पछिको प्लानिङ चाहिँ एकदम बब्बाल छ यहाँको। तपाईँहरू आउनु होला पिसफुल इन्भाइरोमेन्टमा रमाइलो गर्नको लागि। गाइज, साथीको कटेजमा खाजा खाइवरी म झर्दैछु अम्बासबाट तल उतातर्फ। अलिकति भुलियो, धेरै पछि भेट भएको थियो कलेजको साथीसँग। ठाउँ चाहिँ राम्रो लाग्यो, टक्क पिसफुल इन्भाइरोमेन्ट, भ्यूहरू पनि राम्रो देखिने। हल्का त्यसमा डेकोरेसन गार्डनिङ यताउता टाकटुक गरिदियो भने चाहिँ बब्बाल देखिन्छ। धेरै टाढा पनि छैन, बाटो पनि छ। बाटोदेखि अलिकति भित्र टक्क शान्त ठाउँमा, बजारको कोलाहलभन्दा टाढा बसेर तपाईँहरू इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ आउनु होला। गाइज, म भुता आइपुगेँ। यो चाहिँ अहिले हाइवेमा ठ्याक्कै आइपुगेँ। साँझ 7 बज्न लागिसक्यो। एकछिन त्यहाँ साथीहरूसँग बोल्नाले अलिकति लेट भयो आउनलाई। मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो आजको? यदि यो भ्लग तपाईँलाई राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनु होला। यो अल्टरनेटिभ रोडको अवस्था आज मैले तपाईँलाई देखाएँ र हाइवेको पनि देखाएँ, धुम्कीवासको डाइभर्सनको अवस्था पनि देखाएँ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि अझ बढी माया गर्दै जानु होला, मेरो भिडियो हेर्दै जानु होला। Okay guys, tata, bye bye, see you in next vlog. सायद अब म नेक्स्ट भ्लग चाहिँ सुस्ताको लिएर आउँछु, पर्खेर बस्नु होला। बाई।